नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। देश चुनावी माहौलमा छ। सबै राजनीतिक दलहरूले चुनाव केन्द्रित घोषणापत्र ल्याएका छन्। दलहरूले आर्थिक विकासलाई केन्द्रमा राखेर कार्यक्रम ल्याएको दावी गरेका छन्। कुनै पनि देशको विकास तब सम्भव हुन्छ जब सबै खाले पूर्वाधार निर्माण भएका हुन्छन्। ढुवानीका लागि सडक होस् या बजारीकरणका लागि ठूल्ठूला सहर, यी सबै निर्माण नहुँदासम्म विकास असम्भव नै हो। यसका लागि निर्माण व्यवसायहरूको क्षमता बढाउने किसिमका नयाँ कार्यक्रम ल्याउन जरुरी छ। राजनीतिक दलहरूले घोषणापत्रमा आयोजना निर्माण गर्ने भनेका छन्, तर निर्माण व्यवसायमा लागेका व्यक्ति र कम्पनीको क्षमता अभिवृद्धिका लागि कुनै ठोस कार्यक्रम ल्याएका छैनन्। त्यसैले ठूला आयोजना निर्माण गर्न फेरि पनि विदेशी निर्माण कम्पनीमाथि नै भर पर्नुपर्ने हुन सक्छ। कुनै पनि आयोजना आफ्नै स्रोतबाट निर्माण गर्न सक्ने क्षमता सरकारसँग छैन। विदेशीसँग ऋण लिएर निर्माण गरिएका आयोजना विदेशी कम्पनीलाई सुम्पिँदै जाने र नेपाली निर्माण कम्पनीले ठूला आयोजनामा काम गर्न नपाउने गरी योजना ल्याउने हो भने के विकास सम्भव होला? अब पालो हेडलाइन्सको। जलवायु परिवर्तनसँग जुझ्न बिजुली उत्पादन बढाउन विश्व ब्याङ्कको आग्रह। आगामी 3 वर्ष आर्थिक वृद्धि दर घट्दै जाने प्रक्षेपण। पुराना आयोजनालाई प्राथमिकता दिएर कंग्रेसले ल्यायो घोषणापत्र, नागरिकलाई सुरक्षित आवास प्रदान गर्ने। 5 वर्षमा 6000 मेगावाट बिजुली उत्पादन गर्ने एमालेको प्रतिबद्धता, प्रत्येक नागरिकको पहुँचमा विद्युत पुर्याउने एजेन्डा। थप बिजुली उत्पादनका लागि लगानी जुटाउने माओवादी केन्द्रको घोषणा, आधा जनसङ्ख्याको पहुँचमा विद्युतीय चुलो पुर्याउने। र बर्दियाको गुलरिया नगरपालिका अव्यवस्थित तारको चपेटामा सहरलाई कुरूप बनाउनुसँगै दुर्घटनाको जोखिम पनि बढ्यो। कार्यक्रम निर्माण सरोकारमा अब लागौं आजको पहिलो विषयतर्फ। जलवायु परिवर्तनले नेपालको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारेको विश्व ब्याङ्कको प्रतिवेदनले देखाएको छ। काठमाडौँमा विश्व ब्याङ्कले नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै जंगलमा हुने आगलागी, खडेरी लगायतले निम्त्याएको जलवायु परिवर्तनका कारण अर्थतन्त्रमा असर परेको बताएको हो। विश्व ब्याङ्कले नेपाललाई जलवायु जोखिम इन्डेक्सको सूचीमा 10औं स्थानमा राखेको छ। बाढी, पहिरो, चट्याङ जस्ता प्रकोपको अनुपात 2 गुणाले बढेर मृतक र धनजनको क्षति समेत बढेको प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रको मेरुदण्ड मानिएको जलविद्युतलाई समेत जलवायु परिवर्तनले प्रभाव पारेको छ। हाल मुलुकको 90% ऊर्जा जलविद्युतबाट आउने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा मुलुकको आर्थिक वृद्धि दर 5.8% रहने अनुमान छ। आगामी वर्ष आर्थिक वृद्धि दर चालु वर्षमा भन्दा घटेर 5.1%मा सीमित हुने प्रक्षेपण गरिएको छ। सन् 2024मा अर्थतन्त्र सङ्कुचनमा आउने र आर्थिक वृद्धि दर 4.9%मा झर्ने प्रक्षेपण गरिएको छ। उसले मूल्य वृद्धि 6.3% कायम रहने उल्लेख गरेको छ। आगामी वर्ष मूल्य वृद्धि 5.5% हुने र सन् 2024मा 5.3% कायम हुने प्रक्षेपण गरेको छ। तर कृषि, उद्योग र सेवा क्षेत्रमा वृद्धि दर उच्च रहने अनुमान छ। कृषिको वृद्धि दर 2.3%, उद्योगको 10.2% र सेवाको 5.9% रहने अनुमान विश्व ब्याङ्कको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत निर्यातका लागि पूर्वाधार विस्तार गर्ने भएको छ। आन्तरिक माग पूरा गरी अतिरिक्त भएको बिजुली भारत र बंगलादेश निर्यातका लागि प्राधिकरणले पूर्वाधार विस्तार गर्न लागेको हो। यस्तै प्राधिकरणले आन्तरिक प्रसारण तथा वितरण प्रणालीलाई थप विस्तार एवं सुदृढ गर्ने भएको छ। सुनसरी, मोरङ र झापा जिल्लामा विद्युत खपत बढ्ने आंकलनसहित उच्च क्षमताका विद्युत प्रसारण तथा वितरण लाइनका पूर्वाधार बनाउन लागेको प्राधिकरणले जनाएको छ। 400 केबीको इनरुवा सबस्टेशनबाट हुलाकी राजमार्ग हुँदै 400 केबी प्रसारण लाइन निर्माण गरी झापाको अनारमणी क्षेत्रमा 400 केबी सबस्टेशन बनाएर प्रसारण सञ्जाल विस्तार गर्ने भएको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा होमिएका दलहरूले आफ्नो घोषणापत्र जारी गरिसकेका छन्। नेपाली कंग्रेसले नयाँ भन्दा पुराना आयोजनालाई बढी प्राथमिकतामा राखेको छ। उसले निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नेदेखि नयाँ आयोजनाका लागि स्रोतको खोजी गर्ने योजनासहितका प्रतिबद्धता घोषणापत्रबाट गरेको छ। एक रिपोर्ट।
आगामी मङ्सिर 4 गते मुलुकमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। निर्वाचनमा विभिन्न दलले सहभागिता जनाउने भएका छन्।
निर्वाचन आफ्नो दलको पक्षमा पार्न र मतदाता रिझाउन आकर्षक घोषणापत्र ल्याउने होडबाजी चलिरहेको छ। विभिन्न दलले घोषणापत्र सार्वजनिक समेत गरिरहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसले आगामी निर्वाचनलाई लक्षित गरी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रले नयाँभन्दा पुराना आयोजनालाई बढी महत्त्व दिएको पाइन्छ। घोषणापत्रमा भौतिक पूर्वाधारको क्षेत्रमा रहेका निर्माणाधीन आयोजनालाई समयमा सम्पन्न गर्ने उल्लेख छ। राष्ट्रिय गौरवमा सूचीकृत निर्माणाधीन आयोजनालाई तोकिएको समयमा सम्पन्न गर्ने प्रतिबद्धता काङ्ग्रेसले जनाएको छ। सुरक्षित आवासमा बस्ने परिवारको अनुपात 55% पुर्याउने लक्ष्य राखेको छ। पूर्वाधार विकास बैङ्कलाई पूर्वाधार आयोजनाको वित्तीय व्यवस्थापनका लागि नोडल एजेन्सीको रूपमा विकास गरिने उल्लेख छ। पूर्वाधार बन्डबाट सडक, ऊर्जा र विमानस्थल परियोजनाका लागि चाहिने पुँजी जुटाइने घोषणापत्रमा उल्लेख छ। आम नेपाली, गैर आवासीय नेपाली, संस्थागत लगानीकर्ता तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई प्रोत्साहन र सहुलियत दिएर समेत स्रोत जुटाइने भएको छ। सञ्चालन तथा व्यवस्थापनमा PPP अर्थात् सार्वजनिक निजी साझेदारी अवधारणा कार्यान्वयनमा ल्याउने घोषणापत्रले जनाएको छ। 3 सिफ्टमा काम गरी निर्माणाधीन परियोजनालाई समयमा सम्पन्न गर्ने नीति लिएको छ। मेची काली रेलमार्ग निर्माण कार्यलाई प्राथमिकतामा राखी जग्गा अधिग्रहण पश्चात मुआवजा वितरणलाई तीव्रता दिने प्रतिबद्धता घोषणापत्रमा आएको छ। विराटनगर र नेपालगञ्ज विमानस्थललाई क्षेत्रीय विमानस्थलमा विस्तार गर्ने प्रतिबद्धता आएको छ। हुलाकी मध्य पहाडी र उत्तर दक्षिण करिडोर अर्थात् विराटनगर किमाथाङका त्रिवेणी कोरला र नेपालगञ्ज हिल्सा सम्पन्न गरी पूर्व पश्चिम राजमार्गलाई जोड्ने प्रमुख सहरी क्षेत्रमा 6 लेनमा स्तरोन्नति गर्ने घोषणापत्रमा उल्लेख छ। पूर्व पश्चिम राजमार्गको कोशी, नारायणी, तिनाउ कर्णाली नदीमा थप पुल निर्माण गरिने भएका छन्। नदी किनाराका तटबन्धलाई सम्भव भएका ठाउँमा वैकल्पिक सडक विकास गरिने भएको छ। मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गका नयाँ सहरलाई आधुनिक सेवा सुविधा सम्पन्न बनाइने घोषणापत्रमा उल्लेख छ।
मतदाता आकर्षित गर्न नेकपा एमाले पनि घोषणापत्र सार्वजनिक गरेको छ। उसले पनि सडक पूर्वाधार र जलविद्युत आयोजनालाई केन्द्रमा राखेर विकास निर्माणका योजना समावेश गरेको छ। 5 वर्षमा 6500 मेगावाट विद्युत उत्पादन गर्नेदेखि नागरिकले उपभोग गर्न सक्ने गरी विद्युतको मूल्य निर्धारण गर्ने विषय घोषणापत्रमा समावेश गरिएको छ। एक रिपोर्ट।
मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुन लागेको छ। चुनावी मैदानमा विभिन्न दल एकैसाथ उत्रेका छन्। दलप्रति मतदाताको ध्यान तान्ने होडबाजी नै चलिरहेको छ। विभिन्न दलले मुलुक र नागरिकप्रति जिम्मेवारीपन देखाउने ध्येयले आकर्षक घोषणापत्र सार्वजनिक गरिरहेका छन्। नेकपा एमाले पनि मतदातामा वर्चस्व देखाउन चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। विद्युत क्षेत्रलाई केन्द्रमा राख्दै नेकपा एमाले आगामी 5 वर्षमा 6500 मेगावाट विद्युत उत्पादन गर्ने विषय घोषणापत्रमा समावेश गरेको छ। हरेक नागरिकको पहुँचमा विद्युत पुर्याउने लक्ष्य समेत लिएको छ। प्रत्येक नागरिकले उपभोग गर्न सक्ने गरी विद्युतको मूल्य कायम गरिने भएको छ। उच्च व्यापार घाटा बढाउने इन्धनको आयातलाई प्रतिस्थापन गर्न स्वदेशी विद्युतलाई प्राथमिकतामा राखिने भएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न आवश्यक पूर्वाधार निर्माणका लागि प्याकेज ल्याइने भएको छ। घरायसी, औद्योगिक र व्यावसायिक प्रयोगमा समेत विद्युतलाई ल्याउन प्रयास गरिने घोषणापत्रमा उल्लेख छ। प्रत्येक परिवारलाई घरायसी प्रयोजनका लागि वर्षायाममा 50 युनिट र हिउँदमा 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने प्रतिबद्धता समेत आएको छ। साना मझौला र ठूला जलविद्युत आयोजनालाई निर्माण गरी 5 वर्षमा 6500 मेगावाट विद्युत उत्पादन गरिने घोषणापत्रमा उल्लेख छ। सौर्य ऊर्जालाई प्रोत्साहन गरिने छ भनी ऊर्जा ब्याङ्कबाट ऊर्जा सुरक्षाको प्रत्याभूति गरिने घोषणापत्रमा उल्लेख छ। मुलुकमा रहेका जलविद्युत आयोजनालाई सम्पन्न गर्न सार्वजनिक, निजी र वैदेशिक लगानी जुटाइने प्रतिबद्धता समेत आएको छ। निर्माणाधीन विद्युत प्रसारण लाइनलाई आगामी 5 वर्षमा निर्माण सम्पन्न गरिने उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनीका निर्माणाधीन 646 मेगावाटको आयोजना, निजी क्षेत्रका 2776 मेगावाटको आयोजना, स्वदेशी निजी क्षेत्रबाट प्रस्तावित 1494 मेगावाटको आयोजना र आगामी 10 वर्षमा निर्माण गरिने 1861 मेगावाटका आयोजनाको कार्य तीव्रताका साथ अघि बढाइने भएको छ। आगामी 10 वर्षमा विद्युत उत्पादन क्षमता 15,000 मेगावाट पुर्याइने विषय समेत घोषणापत्रमा समावेश गरिएको छ।
चुनावी माहौलमा होमिएका सबै दलहरूले मतदातालाई आकर्षित गर्न आकर्षक घोषणापत्र ल्याएका छन्। नेकपा माओवादी केन्द्रले पनि आर्थिक मुद्दालाई समेटेर जलविद्युत र सडक पूर्वाधारको निर्माणमा तीव्रता दिने प्रतिबद्धता जनाएको छ। 5 वर्षमा 5000 मेगावाट बिजुली उत्पादन गर्नेदेखि आयोजनाका लागि लगानी जुटाउने विषय समावेश गरेर घोषणापत्र ल्याएको छ। एक रिपोर्ट।
सहरदेखि गाउँसम्म चुनावी माहौल बनिसकेको छ। प्रत्येक दल र नेता मतदाता रिझाउन चुनावी एजेन्डा बताउँदै हिँडिरहेका छन्। एकै चरणमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दौडधुप र आकर्षक घोषणापत्र सार्वजनिक गर्नेको लर्को नै लागिसकेको छ। नेकपा माओवादी केन्द्रले पनि ऊर्जा क्षेत्रका लागि निकै आकर्षक घोषणापत्र सार्वजनिक गरेको छ। मुलुकको मेरुदण्ड मानिएको जलविद्युत क्षेत्रमा लगानी जुटाउने प्रतिबद्धता समेत जनाइएको छ। आगामी 5 वर्षमा 5000 मेगावाट बिजुली उत्पादनका लागि लगानी जुटाउने विषय घोषणापत्रमा समावेश गरिएको छ। प्रतिबद्धता महत्वाकांक्षी भए पनि पूरा भए मुलुकको ऊर्जा क्षेत्रमा कायापलट ल्याउनेमा दुई मत छैन। मुलुकमा 3500 मेगावाटका आयोजना निर्माणाधीन एवं 5000 मेगावाटका आयोजना निर्माणको तयारीमा छन्। थप 5000 मेगावाटका जलविद्युत आयोजनाको PPA अर्थात् विद्युत खरिद सम्झौता गर्ने लक्ष्य राखेको छ। माओवादी केन्द्रले आगामी 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाट पुर्याउने लक्ष्य घोषणापत्रमा उल्लेख गरेको छ। ऊर्जा क्षेत्रमा लगानी आकर्षित गर्न लाइसेन्स प्रक्रियालाई सहजीकरण गर्ने एवं नियमिततालाई अन्त्य गर्ने समेत जनाइएको छ। यसका लागि एकद्वार अनलाइन प्रणाली स्थापित गर्न आवश्यक कानुनी व्यवस्था एवं प्रविधि विकासमा जोड दिने माओवादी केन्द्रले घोषणापत्रमा उल्लेख गरेको छ। वार्षिक 1 करोड रुपैयाँभन्दा माथिको विद्युत उपयोग गर्ने, कृषि वस्तुको प्रशोधन गर्ने, पुरै स्वदेशी कच्चा पदार्थ उपयोग गर्ने उद्योग र निर्यात हुने वस्तुको उत्पादन गर्ने उद्योगलाई महसुलमा छुट दिने प्रतिबद्धता समेत जनाएको छ। उद्योग ग्रामका लागि डेडिकेटेड विद्युत लाइन जडान गरिनेछ भने उद्योगलाई प्रोत्साहन गर्नका लागि महसुलमा छुट दिने व्यवस्था मिलाउने प्रतिबद्धता समेत जनाएको छ। विद्युतीय सवारी साधन र चुलो 50% नागरिकको पहुँचमा पुर्याउने विषय समेत माओवादी केन्द्रको घोषणापत्रमा समावेश गरिएको छ।
अहिले विश्वभर प्रविधिको विकास तीव्र गतिमा अघि बढिरहेको छ। इन्टरनेटको बढ्दो प्रयोगले मानिसहरूलाई अझ बढी प्रविधि मैत्री बनाएको छ। तर नेपालमा प्रविधिको इन्टरनेटको वितरण प्रणाली व्यवस्थित नहुँदा सहरको स्वरूप कुरूप बनेको छ। सडक छेउका बिजुलीका खम्बामा इन्टरनेट र टेलिफोनका तारहरू जथाभावी तानिएका छन्। बर्दियाको गुलरिया नगरपालिकामा पनि यस्तै समस्या देखिन्छ। एक रिपोर्ट।
बर्दियाको सबैभन्दा ठूलो र जेठो गुलरिया नगरपालिका केही वर्ष अघिसम्म विकासबाट निकै पछाडि थियो। प्रविधिको विकाससँगै गुलरिया नगरपालिकाको विकास पनि क्रमशः अगाडि बढिरहेको छ। नगर क्षेत्रमा सडक विस्तार पनि भइरहेका छन्, तर सडक छेउका बिजुलीका पोलहरूबाट इन्टरनेट सेवा प्रदायक कम्पनी तथा केबल टिभी नेटवर्कहरूले जथाभावी तारहरू तान्दा सहर कुरूप देखिँदै गएको छ। सडक ढलान विस्तारसँगै सुन्दर सडक निर्माण भएको स्थानमा समेत उनीहरूले जथाभावी तार तानेर दुर्घटनाको जोखिम समेत बढाएको स्थानीयको गुनासो छ।
तारहरू व्यवस्थित छैनन्। एक त इन्टरनेटका तारहरू जथाभावी लटकेर छन्, यसले आगलागी हुन पनि सक्छ र बिजुलीका पोल पनि कोही बाङ्गा टिङ्गा छन्, राम्रोसँग भएको छैन, यो गुणस्तरहीनै छन्।
बाटो जति चौडा भयो, सौन्दर्यता बनाए पनि यो बिजुलीको पोल, यो टेलिकमको तारहरू अनि विभिन्न घटनाहरू घटिरहेका अवस्था छन्। पोलहरू खस्ने अवस्था छ।
हुलाकी सडक आयोजना बाँकेले साँघुरो सडक र एकतर्फ मात्र रहेका बिजुलीका पोललाई विस्थापित गरी दुवैतर्फ र ढलान निकाससहित सडक विस्तार गरेको छ। जथाभावी तारहरू नलैजान पटक पटक आग्रह पनि गरिएको छ, तर ती कम्पनीहरूले कुनै सुनवाई नगरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
र उसमा उनीहरूको जुन कागजमा अथवा उनीहरूको दर्ता गर्दाखेरिको जुन प्रावधान छ त्यो अनुसार उनीहरूले काम गर्नुपर्ने हो। सम्बन्धित जहाँ पोल प्रयोग गर्छन् भने सम्बन्धित निकायबाट ऊ लिने हो। र यसमा विद्युत एक्लैले पहल गरेर भन्दा पनि अब स्थानीय निकाय के भन्छ गाउँपालिका, नगरपालिका वा जिल्ला प्रशासन, पुलिस सबै मिलेर त्यो गर्न सक्ने सम्भावना छ।
सडकको एकातर्फबाट मात्र तारहरू लैजाने गरी सडक विस्तार गरिए पनि त्यसलाई सेवा प्रदायक कम्पनीहरूले व्यवस्था गर्दा आगलागी जस्ता ठूला दुर्घटनाको जोखिम समेत बढेको देखिन्छ।
कार्यक्रम निर्माण सरोकारमा अब पालो निर्माण अन्तर्वार्ताको। जब चुनाव आउँछ सबै राजनीतिक दलहरूले विकास निर्माणका नयाँ नयाँ योजना सुनाउँछन्। यसपटक मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन केन्द्रित गरेर सबै दलहरूले आगामी 5 वर्षमा गर्ने कामको फेहरिस्त घोषणापत्र मार्फत ल्याएका छन्। सडक, पूर्वाधार, रेल, सिँचाइ, जलविद्युत लगायतका आयोजनामा दलहरूले जोड दिएको देखिन्छ। दलहरूले ल्याएका घोषणापत्रले निर्माण क्षेत्रलाई कति छोयो?
के उनीहरूले ल्याएका घोषणापत्रले निर्माण व्यवसायका समस्या समाधान हुन्छन्? यिनै विषयमा केन्द्रित भएर हाम्रा सहकर्मी रबिन ठकुरीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँग कुराकानी गरेका छन्।
कार्यक्रम निर्माण सरोकारको अन्तर्वार्तामा आगामी मङ्सिर 4 गते हुन लागेको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको बारेमा दलहरूले सार्वजनिक गरेका घोषणापत्रका मुख्य मुख्य एजेन्डाका बारेमा हामीले आज चर्चा गरिरहेका छौँ। विशेष गरी जलविद्युत र पूर्वाधार क्षेत्रमा दलहरूले घोषणापत्रमा सार्वजनिक गरेका मुख्य एजेन्डाहरूको बारेमा चर्चा गरेका छौँ र यसपटकको निर्माण सरोकार कार्यक्रमको अन्तर्वार्तामा विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले सार्वजनिक गरेका मुद्दाहरू पूर्वाधार क्षेत्रमा के के रहेका छन् भन्ने विषयमा चाहिँ छलफल गरेका छौँ। र यसका लागि चाहिँ आज हामीले नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग चाहिँ यसको बारेमा चाहिँ विशेष गरी कुराकानी गरिरहेका छौँ। र स्वागत छ सर हजुरलाई हाम्रो निर्माण सरोकार कार्यक्रममा।
धन्यवाद।
विशेष गरी आगामी मङ्सिर 4 गतेको निर्वाचनमा चाहिँ नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसले चाहिँ समावेश गरेका पूर्वाधार क्षेत्रका विशेष गरी मुख्य मुख्य एजेन्डाहरू के के छन्?
कुनै पनि राजनीतिक पार्टीले घोषणापत्र ल्याउँदै गर्दाखेरि जनतामा जुन विश्वास हुनुपर्ने थियो त्यो घोषणापत्रमाथि, त्यो विश्वास चाहिँ जनताले राजनीतिक पार्टीमाथि घोषणापत्रमा उल्लेख गरेका कुराहरू पुरा गर्छन् भनेर जनताहरू विश्वस्त छैन। त्यसै गरेर म के भन्छु भन्दाखेरि सबै राजनीतिक पार्टीहरूले एकदमै घोषणापत्रमा पूर्वाधारको विकास गर्ने, जनताको उत्थान गर्ने कुराहरू जसरी ल्याउनु भएको छ, त्यसै गरेर विगतमा गरेका प्रतिबद्धताहरू कति पूर्ण भए र त्यो प्रतिबद्धतामा कति कामहरू चाहिँ बाँकी छन् र आगामी निर्वाचनपछि निर्वाचित भएर सरकार बनाउँदै गर्दाखेरि यी शीर्षस्थ पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी यो तीनवटा मुख्य मुख्य पार्टीहरूले एउटा विश्वास जनतामाथि जगाउनु पर्ने हो। यो तिनैवटा पार्टीहरूले जगाउन सकेको छैन र हामीले यो घोषणापत्रलाई आधार मानेर, घोषणापत्रमा उल्लेख गरेका कुराहरूलाई आधार मानेर पनि यो उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरूलाई हामीले प्रश्न पनि गरेका छैनौँ। भन्दाखेरि निजी क्षेत्रले, आम जनताले अबका दिनमा राजनीतिक पार्टीहरूलाई उहाँहरूले जे जे कुरा घोषणापत्रमा उल्लेख गर्नुभएको छ त्यो कतिवटा पुरा भए र आगामी दिनमा त्यो के कति कारणले विगतमा गरिएका जुन बाचा प्रतिबद्धताहरू पुरा हुन सकेन र आगामी दिनमा अब कसरी पुरा गर्छन् भन्ने कुरा हामीले क्वेसन उठाउनु आवश्यक छ। तर अब सबै पार्टीले खालि आश्वासन मात्र बाँड्ने भएको हुँदाखेरि र एउटा राजनीतिमा चाहिँ अब यो पार्टीमाथि चाहिँ आशा गर्न सकिन्छ भनेर त्यस्तो किसिमको नयाँ कुनै पार्टी अहिले नआएको हुँदाखेरि पनि आम जनता चाहिँ अहिले भ्रमित छ, निजी क्षेत्र पनि भ्रमित छ। सबैभन्दा ठुलो कुरा त यो आम निर्वाचनमा गरेका प्रतिबद्धताहरू पुरा गर्नलाई, विकास निर्माणको कामहरू अगाडि बढाउनको लागि, पूर्वाधार क्षेत्रको विकास गर्नको लागि यसलाई आवश्यक पर्ने पुँजीको निर्माण कसरी हुन्छ भन्ने कुरामा नै पार्टीहरू गम्भीर हुनुपर्छ, हामी जनता पनि गम्भीर हुनुपर्छ। खालि आश्वासन बाँडेर अब सरकारले वृद्ध भत्ता बढाउने, सामाजिक दायित्व बढाउने, तर आर्थिक क्रियाकलाप अगाडि नबढाइकन त्यसलाई सम्बोधन गर्न सक्ने क्रियाकलापलाई बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ जनताले। त्यस्तो पार्टीहरू जुन पार्टीले अब यो तीनवटा पार्टीमा अहिले अलिकति बढी जिम्मेवार चाहिँ नेपाली काङ्ग्रेस देखिएको छ। नेपाली काङ्ग्रेसले विगतमा पनि गर्नै नसक्ने प्रतिबद्धताहरू अगाडि बढाएको देखिँदैन, तर नेकपा एमाले, माओवादी पार्टीले विगतको 74, 75को निर्वाचनमा दुई तिहाई नजिक पुग्दाखेरि पनि आफूले घोषणापत्रमा प्रतिबद्धता जनाएका प्रतिबद्धताहरू पुरा गरेको छैन र अब तिनै प्रतिबद्धताहरूलाई पुनः फेरि दोहोऱ्याएको अवस्था छ र अहिले त्यसलाई सम्बोधन गर्न सक्ने रिसोर्सेसहरू चाहिँ उहाँहरूले दिन सक्नु भएको छैन। त्यही भएर मलाई त के लाग्छ भन्दाखेरि राजनीतिक पार्टीहरूले खालि भोटलाई आकर्षित गर्नलाई मात्रै निर्माण सम्बन्धी कुराहरू अगाडि बढाउने, पूर्वाधारको विकास गर्छु भन्ने प्रतिबद्धता जनाउने, तर त्यसलाई कार्यान्वयन गर्ने स्रोतहरू चाहिँ खुलाएको जस्तो मलाई लाग्दैन।
विशेष गरी नेपाली काङ्ग्रेसले चाहिँ जस्तो अब हजुरले भन्नुभयो विगतमा गरेका प्रतिबद्धताहरू चाहिँ अब अरू पार्टीहरूभन्दा चाहिँ बढी पुरा गरेको भन्नुभयो। अनि विशेष गरी अब नेपाली काङ्ग्रेसले चाहिँ कस्ता खालको प्रतिबद्धता पहिला जनाएका थिए र अनि विशेष गरी अहिले आएर चाहिँ ती प्रतिबद्धता नदोहोरेको भन्ने हुन्छ कुराहरू हुन्छ। विशेष गरी के छ कुरा यसमा अब नेकपा एमाले र नेकपा माओवादी भन्दा?
अब गत निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादीले समृद्ध नेपाल सुखी नेपाली बनाउने नारा लिएर आम निर्वाचनमा गएको थियो र दुईटै पार्टीले सशक्त रूपमा सरकारको गठन गरेको थियो। नेकपाको नेतृत्वमा सरकारको गठन भएको थियो भने तत्कालीन सरकार चाहिँ दुई तिहाईको सरकार बनाउन उहाँहरू सफल पनि हुनुभएको थियो। तर जनताले जसरी राजनीतिक स्थिरता ल्याउनको लागि नेकपालाई मत दियो र एउटा सशक्त पार्टीको रूपमा उहाँहरूलाई स्थापित गरिदियो, नेतृत्वको होडबाजीको कारणले गर्दाखेरि जनताको अभिमतको कदर नगरेर उहाँहरू आफै बिचमा गुट उपगुट खडा गरेर आफैले नेतृत्व गरेको पार्टीलाई फेरि टुक्र्याउने जुन कामहरू गर्नुभयो, त्यसले गर्दाखेरि जनताले दिएको अभिमतको चाहिँ उहाँहरूले अवज्ञा गर्नुभएको अनुभूति हुन्छ। र नेपाली काङ्ग्रेसले चाहिँ यो संविधानको रक्षा गर्नको लागि र यो आवधिक निर्वाचन निश्चित समयसम्म पुर्याउनको लागि यो गठबन्धनको सरकारको नेतृत्व गरेको थियो र यो उसले जुन बाचा गरेको थियो, चुनाव गर्ने बाचा गरेको थियो, त्यो चुनावको बाचा पनि पुरा गर्यो र सरकार गठन गर्दै गर्दाखेरि उसले 1, 2, 3 प्राथमिकता कोभिड भनेको थियो। कोभिडको लागि चाहिँ आफ्नो पुरा संयन्त्रहरू प्रयोग गरेर कोभिडलाई निर्मूल गर्न पनि सरकार सफल पनि भयो। र प्रमुख कुरा अहिले कोभिड पछिको विश्व अर्थतन्त्र जुन समस्याग्रस्त छ, त्यसले गर्दाखेरि अहिले नेपाल पनि त्यसबाट अछुतो रहेको छैन। भन्दाखेरि अहिले हामीले सबैभन्दा बढी प्राथमिकतामा राख्नुपर्ने कुराहरू यो पूर्वाधार निर्माणको कस्टलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरालाई बढी स्ट्रेस दिनुपर्छ, बढी त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अहिले डुइङ बिजनेस गर्नलाई पनि नेपालमा चाहिँ लागत एकदम बढी भइरहेको छ, पूर्वाधार निर्माणको लागत पनि बढिरहेको छ। जलविद्युत आयोजनाहरू जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न सकिरहेको छैन। अब हामीले यो सरकारको नेतृत्वमा एउटा सफलता चाहिँ के हासिल गरेका छौँ भन्दाखेरि भारतमा हामीले विद्युत निर्यात गर्न सफल भयौँ। भन्दाखेरि अब भारतमा जसरी हामीले अहिले विद्युत निर्यात गर्न सफल भयौँ, आगामी दिनमा यो बङ्गलादेशमा पनि हामी यसै गरेर सफल हुनुपर्छ र हामीले हाम्रो पूर्वाधारको प्राथमिकता चाहिँ जलविद्युत उत्पादन सँगसँगै यसलाई चाहिँ निकासी गर्ने र नेपालको पर्यटनको विकास गर्ने कुरामा सबै पार्टीहरूले बढी प्राथमिकता दिनुपर्छ र यहीँ नै रोजगारीको सिर्जना गर्ने कुराहरूलाई प्राथमिकता दिनुपर्छ र गर्नै नसक्ने बढी जनतालाई खालि भ्रमित गर्ने र सर्टेन पिरियडसम्मको लागि मात्रै सरकारमा पुग्नको लागि मात्रै आश्वासन दिने भन्दा पनि सरकारमा पुगिसकेपछि कार्यान्वयन गर्न सक्ने किसिमको प्रतिबद्धताहरू मात्रै पार्टीहरूले जनाउनुपर्छ। त्यसमा चाहिँ अन्य पार्टीभन्दा नेपाली काङ्ग्रेस पार्टीले जनाएको प्रतिबद्धताहरू चाहिँ बढी प्र्याक्टिकल, बढी व्यवहारिक छ जस्तो मैले अनुभूति गरेको छु। र अब अरू यही होडबाजीले गर्दाखेरि विभिन्न पार्टीले जनतालाई दिने सुविधाहरूको होडबाजीले गर्दाखेरि अहिले मुलुकको विकास बजेट चाहिँ प्राथमिकतामा परेन, साधारण खर्चहरू चाहिँ बढी प्राथमिकतामा पर्यो र त्यो साधारण खर्चलाई पनि मुलुकको बजेटले गर्दाखेरि मुलुकको आम्दानी चाहिँ त्यो साधारण खर्चलाई पनि धान्न मुस्किल भइरहेको छ। यस्तो अवस्थामा अझ बढी साधारण खर्चहरू बढाउने र अझ बढी अनावश्यक प्रतिबद्धताहरू बढाउने कामहरू चाहिँ पार्टीहरूले गर्नु भएन। किन यो निर्वाचनपछि सरकार सञ्चालन, सरकारको नेतृत्व गर्नुपर्छ र आफूले नेतृत्व गरेको सरकारले चाहिँ आफूले गरेको प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भनेर पार्टीहरूले सोचेर प्रतिबद्धता जनाउनु पर्नेमा अहिले भोटलाई आकर्षित गर्ने प्रतिबद्धताहरू बढी देखिएको छ। यसले गर्दाखेरि भोलि गैर जिम्मेवार पार्टीहरू हुनुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो स्रोतले चाहिँ उहाँहरूले जनाएको प्रतिबद्धताहरू पूर्ण गर्न सक्दैन। पूर्व पश्चिम रेलमार्ग सञ्चालन गर्ने, अहिले 10,000 15,000 मेगावाट विद्युत उत्पादन गर्ने कुराहरू स्वागतयोग्य छ। जुनसुकै कुराहरू पनि विकास निर्माण काम गर्नेहरू अगाडि बढाउने, मुलुकको पूर्वाधार क्षेत्रको विकास गर्ने, मुलुकलाई चाहिँ समृद्ध बनाउने कुरा चाहिँ स्वागतयोग्य छ। तर त्यसलाई पूर्ण गर्न सक्ने क्षमताको विकास भएन भने खालि यो चुनावी बाचाले मात्रै पुरा हुँदैन। यसलाई पुरा गर्न सक्ने क्षमता चाहिँ पार्टीहरूले राख्नुपर्छ। त्यसको लागि ती 10,000 मेगावाट चाहिँ कसरी उत्पादन गर्न सकिन्छ, त्यसको लागि रिसोर्सेसहरू कहाँबाट जुटाउने भन्ने कुराहरू पनि त्यो कुराहरू पनि आइडेन्टिफाई हुनु पर्यो र पूर्व पश्चिम रेलमार्ग बन्नु आवश्यक छ। तर त्यो कतिको भायबल हुन्छ, त्यो रेलमार्ग बनेपछि स्वतःस्फूर्त रूपमा त्यो रेलमार्ग सञ्चालन हुने कि फेरि त्यसको लागि पनि राज्यले त्यसको सञ्चालनको लागि थप आर्थिक व्यवहार बेहोर्नुपर्ने हुन्छ भन्ने कुराहरू विचार गर्नु पर्यो। अहिले अन्तर्राष्ट्रिय विमानस्थलहरू बढाउने होडबाजी गर्दै गर्दाखेरि अहिले तयार भएको लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेका छैन। अब त्यो पनि अहिले हामीले जबरजस्ती सञ्चालन गर्नको लागि नागरिक उड्डयन कार्यालयले एयरलाइन्सहरूलाई जबरजस्ती सञ्चालन गर्न लगाइरहेको छ। त्यसै गरेर भोलिको दिनमा अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएपछि त्यो विमानस्थलले चाहिँ आर्थिक लाभ दिएर देशलाई राजस्व बढाउनलाई सहयोग गर्ने कि त्यो सञ्चालनमा आएपछि हामीले तिरेको करको चाहिँ दुरुपयोग भएर त्यसलाई सञ्चालन गर्नमा खर्च हुने भन्ने कुराको पनि अध्ययन भएन भनेपछि भोलि गरिने विकास निर्माणको कामहरू सेल्फ सस्टेन भएर मुलुकलाई आर्थिक लाभ हुने, त्यसबाट रोजगारी सिर्जना हुने कामहरूमा बढी प्राथमिकता दिनुपर्थ्यो। हिजोको दिनमा पनि 2/3 नजिकको सरकारले गरेका क्रियाकलापहरू चाहिँ आर्थिक वृद्धिलाई चाहिँ टेवा पुर्याउनुभन्दा पनि भार पुर्याउनेहरू काम भएको छ। जस्तै अब यो भ्यू टावरहरू बनाउने कुराहरूले गर्दाखेरि जनताले तिरेको करको दुरुपयोग, हामीलाई आएको जुन ऋण, हामीलाई आएको ऋण र अनुदानहरूको दुरुपयोग भएको छ। अब भ्यू टावर बनाउने, गेट बनाउने भन्दा पनि अस्पताल बनाउने, पर्यटनलाई पर्यटन पूर्वाधारको विकास गर्ने अब भन्ने पर्दाखेरि झापामा बनाएको भ्यू टावरको सट्टा इलाममा चाहिँ पर्यटन पूर्वाधारको विकासमा लागेको भए त्यो क्षेत्रको जनताहरूले रोजगारी पनि पाउँथ्यो र हामीले विदेशीहरूलाई यहाँ बढी रिटेन पनि गर्न सक्थ्यौँ। भन्दाखेरि पार्टीका शीर्षस्थ नेताहरूले आफ्नो चुनाव क्षेत्रमा मतदातालाई प्रभावित गर्नलाई जुन किसिमले आयोजनाहरू बन्ने गरेको छ त्यो नै हाम्रो लागि दुर्भाग्य छ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने पनि हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।